नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज जापानको बारेमा केही आफ्ना अनुभवहरू सुनाउन गइरहेका छौँ। जापानका बारेमा केही समसामयिक विषयमा कुरा गर्नका लागि आज हामी न्युमन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक बिनोद मल्लजीसँग कुरा गर्न गइरहेका छौँ। के छ बिनोदजी, सन्चै हुनुहुन्छ?
ठिक छ सर, मेरो एकदम। हजुरको भन्नुहोस्।
दिनहरू कसरी चलिरहेछन् त?
दिनहरू सर ठिक ठिकै छ, अलिअलि बिजी छ, कामहरू चलिरहेछ। हजुरको कस्तो के कस्तो भइरहेछ?
मेरो नि यस्तै हो, कन्सल्टेन्सी आयो, यसो भाइहरूलाई जापानी भाषाले सिकाइन्छ, केही अनुभवहरू तिनीहरूलाई आफ्नो हुन्छ नि त। जापानमा बस्यो यत्रो, अब सुख दुःख सबै गरियो होइन, त्यही अनुभवहरू साट साट गर्ने यस्तो बेला त।
हजुर।
अनि के छ त, जापान कतिको मिस भइरहेछ?
जापान अलिअलि मिस भइरहेछ, अब यत्रो 10 वर्ष बसियो, त्यहाँ धेरै साथीहरू छन्, धेरै मिल्ने मान्छेहरू छन्, जस मिस भइरहेछ भनौँ जापान त।
मलाई चाहिँ त्यति चाहिँ कुनै है कुनै कुनै ठाउँमा चाहिँ अलि मिस हुन्छ। कतिखेर भन्दा अनेस्टली भन्दाखेरि होइन, जापान जस्तो काम गरिन्थ्यो नि त, मजाले काम गरिन्थ्यो, महिना लास्टतिर आउँथ्यो नि त, जस्तो राम्रै हो नि त उहाँको हिसाबले।
हजुर। हजुर।
अब हामी 2015तिर गएका होइन, त्यो बेला नेपालको अनुसार त हामीले राम्रै कमाउँथ्यौँ नि त, ठिकठाक थियो भनौँ।
हजुर।
अनि यहाँ चाहिँ कतिखेर चाहिँ अब काम गरियो उ गरियो तैपनि समस्या त्यो बेला हुन्छ। अनि अर्को उसमा आफूलाई हेर्छु होइन, यसरी बस्न पाएको छु त साथीभाइसँग होइन, त्यो पाइथेन नि त त्यहाँ होइन, तपाईँलाई थाहा छ नि।
जापानमा स्टुडेन्टमा जाने बेलामा, त्यो बेलामा।
दौड्यो दौड्यो स्टुडेन्टमै हुँदा नि अब वर्किङमा पनि त अब काम जानै पऱ्यो, अब यताउता भने खासै साथीभाइ तपाईँ काम हुँदा मेरो नभइदिने छुट्टी त्यो हुन्छ नि त, अलि गाह्रो छ नि त।
हजुर। अलि टाइम मिलाउन अलिअलि गाह्रो हुन्छ।
अब टाइम मिल्नु पऱ्यो, मिल्ने साथी हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो नि त।
हजुर।
त्यो कुरामा जस्तो लाग्छ मलाई, रोडतिर गइदिन्छु कहिले कहिले धनगढी, कहिले पशुपति घुम्न गइदिन्छु, त्यो रमाइलो भइरहेछ के।
त्यहाँ चाहिँ अलि हो, अब त्यस्तो टाइम चाहिँ मिल्दैन उता त्यति, अलिअलि बिजी नै छ
त्यो उसमा चाहिँ ठिकै छ नि त, लाग्छ कतिखेर अन्त्यमा त मेमोरी त हो नि साथमा जाने जस्तो लाग्छ क्या होइन।
हजुर। हो।
अनि तपाईँ अनि सुनाउनु तपाईँको जापानको बारेमा के छ, कस्तो छ, यत्रो लामो बसाइसकेर तपाईँको जन्मभन्दा बढी।
जापानको 10 10.5 वर्ष जति बसेँ होला म। म पनि हजुर र म हामी ओकिनावै गएको रहेछौँ, तर हाम्रो भेट भइएन, देखिएको थियो होला बाटोमा कहिले। त्यो हजुर र म 3 महिनाले उस्तै उस्तै भनौँ, एउटै पास आउट भनौँ, 2017को पास आउट भयो हजुर र म।
तपाईँ त सेम पाइ नि मेरो 3 महिना सेम पाइ।
भनेपछि ओकिनावामै काहीँ न काहीँ।
त्यहाँनिर हजुरलाई म रोकेँ, कस्तो मेरो कस्तो भइदियो भने हजुरले 2 वर्ष पुरै नियमगाको पढेर सेम जानुभयो।
हजुर। हजुर हजुर।
मेरो चाहिँ के भइदियो त्यहाँनिर नि, एकजना साथी छ, नाम अब नभनौँ के अरे, कहाँ छ के अरे अहिले उसले 6 महिनामै वर्किङ हानिदियो कि डाइरेक्ट ब्याचलर पास भनेर क्या।
ए हजुर हजुर।
मलाई फोन गर्यो, अनि यस्तो त्यो स्टुडेन्ट लाइन त हजुरलाई थाहा छ नि त, ए काम कुदिएको छ उहाँ, फेरि आँखा मोज्दै गएको गएको छ, उहाँ टिचरले चिगुकु भइसकेर उमाए भनिदिएछ भनिएको छ नि त।
हजुर हजुर।
ठिकै होइन, उल्टा पैसा तिरेर नै वर्किङ हानिदियो नि त 10 महिना नपुग्दै।
ए हजुरले
नियम गएको नै छैन नि त मेरो पास आउट।
ए हजुर।
10 महिना त के कहिले गएको भने जुलाईमाको, अर्को जुलाई नपुग्दै मे अप्रिलतिरै हो सायद, अप्रिलतिरै वर्किङ लाग्यो, चिबातिर हिँडिहाल्यो नि म त चिबाकोमा।
वर्किङ गर्नु हो। ए हजुर ए
त्यही भएर त्यति राम्रो लाग्छ ओकिना तर होइन, एकदम मनपर्ने जापानको ओकिना हो।
हजुर हजुर, एक वर्ष
त्यति धेरै चाहिँ रमाइलो गर्न पाइन्छ, जब त्यो सेम्पाई हुने टाइममा त हिँडिहाल्यो नि।
ए
ल हजुरको नि पुरा सुनाउनु त्यहाँको।
ठिक छ, ठिक कोवाईवाला फेज। ओकिनावा रमाइलो लाग्यो मलाई चाहिँ। ओकिनावा ठाउँ चाहिँ जस वातावरण एकदम राम्रो छ, घुम्नलाई ठाउँहरू छ त्यहाँ। अनि सबैले चाहिँ एकचोटि जापान गएपछि घुम्न जाने ठाउँ चाहिँ हो।
त्यो त म पनि भन्छु,
रमाइलो छ, जो फ्रेन्डली छन् जापानिजहरू पनि, अझै अलि नरम छन् त्यतातिरको भनौँ उताकोमा कम्पेयर गर्दाखेरि।
भन्नाले उनीहरूले अलिकति नराम्रो नहोस् तर कस्तो लाग्छ भने मलाई ओकिनावा बस्ने जापानिज र यता बस्ने उनीहरूलाई ओकिनावालाई के समाज ठाउँ देखिया हो कि जस्तो त्यो फिल चाहिँ हुन्छ कि, उनीहरूले चाहिँ बाहिरी संसार पनि देखाएको छ कि भन्ने जस्तो लाग्छ। यताका भन्नुहुन्छ नि कुवाको भ्याएको जस्तै लाग्छ धेरै जस्तो मान्छेहरू।
यो अलि ठिक छ, त्यो त बिजी भएर पनि हो जस्तो लाग्छ मलाई। यतापट्टिको मान्छे एकदम बिजी छन् आफ्नो उसमा।
होला त्यो पनि होइन।
अनि हजुरको चाहिँ चिबा कता, हजुरको बसाइ कता थियो चिबा?
चिबा याचियो माची भन्ने थियो, त्यो ठ्याक्कै त्यो ठुलो सहर त होइन, त्यो याचियो दाइ खास फुनाबासीभन्दा अलि अगाडि जानुपर्छ, याचियो दाइ अनि खाँचो दाइ भने त्यहाँदेखि थोरै अगाडि के अरे अर्को ट्रेन चेन्ज गर्नु पर्थ्यो, याचियो माची त्यहाँनिर त्यो सिवा के अब त्यो सामान उ गर्ने कम्पनीको त्यहाँ गऱ्यो 3.5 वर्ष।
ए हजुर, म त फुनाबासीतिर एरियाबाट अलि। हजुर हजुर हजुर।
यहाँ ह्याकिन नेपालीले बुझ्छ बुझ्दैन, हाकिनबाट हो नि त, आस्ते भन्ने थियो एउटा, त्यहाँबाट हामीहरू त्यहाँ गरेका थियौँ।
हाकेन। हजुर हजुर। ए
रमाइलो थियो, राम्रो थियो, आनन्द थियो। सुरुमा त जाने गाह्रै हो। अनि म चाहिँ म ओकिनावा जाँदा कि सुरुमा हजुर म त गएको त फरक छ नि त।
हजुर हजुर।
सुरुमा जाँदाखेरि प्लेनबाट, प्लेन भन्दा पनि सुरुमा त चाइनाबाट उडियो, समुद्रै समुद्र समुद्रै समुद्र छ। अनि त्यो नाहा एयरपोर्ट भइहाल्यो होइन। त्यहाँ झरेपछि होस्टेल जाँदाको अनुभव चाहिँ एकदम मलाई के त्यहाँ कस्तो लग्यो, ढोकाबाट भित्र हाल्यो, ल एक एकजना गएर आऊ भन्यो। सोचेँ कि भित्र त्यो कोठा होला, अलग अलग पठाउने होला भनेको, भित्र जान्छु त ठुलो हल के, त्यो जापानमा सायद अरूले भोगेको छैन होला कि, त्यो जिएसएल गएको जाने भोगेको हो कि, त्यो फेरि अरूले भोगेको छैन यो कुरा बुझ्दैन कि। गएँ भित्र ठुलो हल, पुरै बेड लाइनले 1 2 3 पुरै राखेको छ कि। त्यो बिहान उठेर हेर्छु त 200-250 जना छ कि त्यहाँभित्र के। म यार कहाँ आएँ जस्तो भइरहेछ है। हजुर कस्तो थियो नि त्यहाँनिर होस्टेल बसाइ?
हाम्रो होस्टेल त जस ठिकै थियो, राम्रै थियो। एउटा यस्तै 2LD के यस्तो यस्तो टाइपमा थियो, दुईवटा रुम, ठुलो एउटा किचन भएको त्यस्तो वालामा थियो।
स्ट्यान्डर्ड नि हाम्रोभन्दा त कहाँ कहाँ।
त्योमा चारजना बस्ने, तिनजना चारजना भइरहन्थ्यो, त्यो अनुसारको थियो।
मस्त।
राम्रै थियो होस्टेलहरू। सुरुमा गएँ, अब त्यही म त 2 वर्ष त्यहीँ उसकै होस्टेलमै बसेँ सुरुमा।
ओकिनावा हुँदाखेरि नियोङ गएको ओकिनावा होइन त, सेनमोन चाहिँ यता योकोहामा है।
अनि ओकिनावा हुँदाखेरि हजुर, निहोङ गएको ओकिनावा, सेनमोन चाहिँ योकोहामा। योकोहामा पनि ठाउँ चाहिँ रमाइलो छ होस्टेल।
नागोयाबाट चाहिँ प्रायः जसो नागोयातिर ओकिनावाबाट अँ म नि त्यति बस्नु त पाएको छैन, घुम्न चाहिँ यसो नजिकै टोकियोबाट त।
हजुर, नजिकै टोकियो, चिबा नजिकै पऱ्यो।
अँ
अब टोकियो पछि वर्किङ गर्ने बेला मेरो काम टोकियो पर्थ्यो, म बस्थेँ योकोहामा, आउने जाने डेली भइरहन्थ्यो।
अँ अनि त्यही त, अब हामीलाई यो गर्नुको उद्देश्य एउटा कस्तो भने अब जो अहिले गइरहेछन् नि त हाम्रा भाइहरू बहिनीहरू, अब स्टुडेन्टहरू जान लाग्छन् तिनीहरू, अब कन्सल्टेन्सीले पनि के छ भनेदेखि भन्ने के भन्ने, मैले धेरै कन्सल्टेन्सीमा अब काम पनि गरियो होइन।
हजुर हजुर।
उनीहरूले सकभर चाहिँ वर्किङ जान लागेका मान्छे अथवा एसएसडब्लु जान लागेका मान्छेलाई पनि उसमा हालिदिने कि स्टुडेन्टमा, यस्तो यस्तो त्यो लामो हुन्छ यो गर्छ भनेर, त्यो तिनीहरू पनि के जानकारी पाओस् भन्ने हो कि हाम्रो अनुभवले गर्दा होइन, तिनीहरूलाई पनि अब सही जानकारी पाओस् भन्ने हो क्या।
स्टुडेन्टमा। हो।
त्यो हजुर अलिकति अब स्टुडेन्टमा लामो बसाइ पनि भएको हुनाले त्यो स्टुडेन्टलाई त्यो भनिदिनु हाम्रो कर्तव्य पनि हो क्या, आफूले दुःख पायो हो नि त हामीले होइन।
स्टुडेन्टको लागि स्टुडेन्ट एकदम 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 हो, एकदम कर्तव्य हो। स्टुडेन्टमा चाहिँ कसले जाने कसले नजाने भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब पहिला चाहिँ सबैले स्टुडेन्टमा जाने हो त भन्दाखेरि होइन, किनकि अहिले धेरै मान्छेहरू स्टुडेन्टहरूमा गएर चाहिँ स्टुडेन्टमा अहिले एकदम गाह्रो अवस्थामा पनि छन्, फेस गरिरहेछन्। तर अब स्टुडेन्टमा जाँदै नजाने त भन्दाखेरि अब त्यो पनि होइन, अब कसले जाने भन्ने कुरा आयो। अब जस्तै स्टुडेन्टमा चाहिँ कसले जाने भन्दाखेरि जसको घरमा अलिअलि त्यस्तो आर्थिक अवस्था ठिकै छ जसको होइन, जसले चाहिँ अब म बाहिरै गएर जानु पर्यो हो, ब्याज निकालेर अब लोन निकालेर मानौँ आधी पैसा लोन निकाल्दैछ आधी त्यो छ भन्दाखेरि चाहिँ ल ओके त्यो चाहिँ हुनसक्छ।
भन्नाले ब्याजे पैसा निकालेर जानु अलिकति गाह्रो।
तर सबै पैसा लोन नै निकालेर जान्छु भन्दाखेरि चाहिँ त्यसको ब्याज पनि फेरि आफूले मात्रै तिर्ने, आफैमा भर परिरहेछ त्यसको ब्याज भोलिको दिनमा। जस्तै मानौँ एउटा कोही अर्को मान्छे पनि छ घरमा जसले चाहिँ आफूले नतिर्न सक्दा उसले ब्याज तिर्दिन्छ, त्यस्तो मान्छेले चाहिँ सोच्न सकिन्छ। र त्यस्तो मान्छेले र अनि उता गएर चाहिँ मजाले पढ्छु, पढेर कुनै एउटा राम्रो फिल्डमा छिरेर त्यही फिल्डमा काम गर्छु भन्ने मान्छेहरूले चाहिँ ज्यादा भयो। अब गएर सिधै सुरुबाटै नै म कमाउन थाल्छु भनेर चाहिँ जाँदाखेरि चाहिँ त्यो चाहिँ जापानमा चाहिँ त्यो जापान त्यस्तो मान्छेहरूको लागि चाहिँ होइन। जापान चाहिँ सुरुको 3 देखि 4 वर्षसम्म चाहिँ मिनिमम मान्छेले चाहिँ पढाइतिर कलेज जानु पर्यो। सुरुमा 2 वर्ष त लगभग हजुरको जापानिज ल्याङ्ग्वेज नै पढ्नुपर्छ।
अँ
त्यो वर्ष पछिको जापानिज ल्याङ्ग्वेज सकिएपछि त्यो पछिको 2 वर्ष चाहिँ अब सेनमोन भोकेसनल स्कुल हुन्छ अथवा 4 वर्षको युनिभर्सिटी दाइगाकु हुन्छ। अब दाइगाकु र सेनमोन दुइटैमा चाहिँ कुन राम्रो भन्ने कुरामा चाहिँ अब त्योमा त डिबेट गर्न सकियो, तर कसैलाई कुन ठिक लाग्छ कसैलाई कुन ठिक लाग्छ। तर जुनसुकैमा गए पनि मिनिमम 2 वर्ष त्यहाँ पनि जानुपर्छ। यो चाहिँ टोटल 3.5देखि 4 वर्ष मिनिमम भइहाल्छ। 2 वर्ष ल्याङ्ग्वेज लगभग 1.5देखि 2 वर्ष ल्याङ्ग्वेज भइहाल्यो, उता 2 वर्ष 3.5 4 वर्ष भइहाल्यो।
अँ अँ
अब त्यो 4 वर्षको पिरियडमा चाहिँ म अलिअलि पैसा टाइम टाइममा भएपछि घर पठाउँछु, त्यसले चाहिँ म ब्याज स्याज तिरौँला, यहाँ भयो भने अलिक कहिलेकाहीँ साउ तिर्न सकौँला। तर जब मैले फीहरू तिर्नुपर्ने छ त्यो बेलामा चाहिँ मैले यहीँ घरमा पठाउन पाउँदैन, कहिलेकाहीँ चाहिँ घरबाट पनि अलिअलि सहयोग माग्नु पर्ला भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ।
अँ यो भिडियो चाहिँ खास चाहिँ तपाईँहरू जो जापान जानलाई तयारी हुनुहुन्छ अथवा स्टुडेन्ट जानलाई भने तपाईँहरूले पनि बुझ्नु जरुरी छ क्या।
अब त्यो ओके
जापान जाने बित्तिकै चाहिँ पैसा हुने होइन क्या, त्यहाँ धेरै स्ट्रगल छ, धेरै च्यालेन्जेसहरू छन् होइन। त्यहाँ स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ ठिक छ म आफू बस्न खान त्यहाँ फिस चाहिँ तिर्न सक्छु, घरको पैसा भए तिरौँला, नभए घरकाले सक्छन् भन्ने मात्रै जानु होला क्या। सबै आफूमा जान्छु, महिना 2 लाख 3 लाख पठाउँछु, त्यो चाहिँ नसोच्नु होला है। यो तपाईँहरूले एकदम बुझिदिनु पर्ने कुरा भएर होइन, हामीले खास चाहिँ त्यहीको लागि हो, खास चाहिँ अब आफ्नो अनुभवहरू सुनाउनु खोजिरहेको तपाईँहरूले, किन हामीले भोग्या हो नि त त्यहाँ गएर। अब तपाईँहरूलाई यहाँ जसले जे पनि भनिन्छ। अनि अर्को चिज चाहिँ हाम्रो समस्या के हो छ भने कन्सल्टेन्सीहरूको पनि छ क्या। कन्सल्टेन्सीहरूले कसरी हुन्छ, विद्यार्थी मात्रै ल्याऊ, भिजा आउँछ, सिए आउँछ, यति फिस भनेको छ होइन, अब पठाइदिएछ के। अब त्योमा पनि अब स्टुडेन्टले पनि बुझ्नु पऱ्यो नि, अब कलेज कस्तो हो होइन, त्यहाँको नियम के छ, काम कति गर्न पाउने नपाउने होइन, यो बुझिरहेको छैन क्या।
स्टुडेन्टले बुझ्नु पर्यो, स्टुडेन्टले बुझ्नु पर्यो मेन चाहिँ हो।
यो पनि हामीले भन्न जरुरी छ क्या। त्यही भएर हजुरले भनिदिनु एकछिन
स्टुडेन्ट पहिला चाहिँ स्टुडेन्टहरूले चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि होइन, पहिला स्टुडेन्टहरूले चाहिँ जापान जानुभन्दा अगाडि चाहिँ कति पैसा खर्च लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। म कुन ठाउँमा जाँदैछु, के पढ्नु पर्ने हो मैले त्यहाँ गएर, त्यो पढिसकेपछि मैले के पढ्ने, त्यसपछि मैले कस्तो खालको काम गर्ने, त्योमा चाहिँ कति समय लाग्छ, कति पैसा लाग्छ, म कहाँ बस्ने, मैले कस्तो खालको काम गर्न पाउँछु, त्यो बेलामा स्टुडेन्ट हुँदाखेरि चाहिँ कस्तो खालको पार्ट टाइम पाउँछ, त्यसको लागि कतिको ल्याङ्ग्वेज चाहिन्छ, ती कुरा सबै बुझेर जानु पर्यो।
एकदम।
र ती सबै कुरा आफ्नो परिवारलाई पनि भन्ने, आफ्नो परिवारलाई थाहा छैन भने चाहिँ परिवारले एउटा आशा राखेर बसेको हुन्छ मनमा कि मैले यत्रो लोन निकालेँ, भोलिबाट छोराछोरी जापान गइसकेपछि त्यहाँबाट अर्को महिनाबाट उनीहरूले पैसा पठाउला र मैले यता तिरौँला भन्ने सोच हुन्छ। तर उता गएर हेर्दाखेरि स्टुडेन्टले पनि त्यही बुझेर गएको हुन्छ, फेरि स्टुडेन्टले त्यो बुझेर गएको हुन्छ। त्यही भएर चाहिँ
त्यो त गल्ती त एउटा कन्सल्टेन्सीको पनि हो नि त, सही कुरा
कन्सल्टेन्सीको पनि गल्ती हो, कन्सल्टेन्सीको पनि गल्ती हो। अब एकदम हो, हो, हो,
किन अब यहाँ त थाहा छैन नि बिचरा, जापान हो जापान हो, जापान किन नहुने, जापान नभएर कहाँ हुन्छ भन्ने हुन्छ नि। अब कन्सल्टेन्सीले चाहिँ एकचोटिलाई होइन नि त।
हो,
एउटा कुरा कन्सल्टेन्सी खोल्ने पनि तपाईँहरू जस्तै रिटर्नहरू छन् कि धेरै जस्तो, उनीहरूले चाहिँ आफ्नो दुःख त बुझिदिनु पऱ्यो नि त उनीहरूले।
हजुर, त्यो कुरा क्लियर गरिदिनु पर्यो, क्लियर गरिदिनु पर्यो।
अनि
अब स्टुडेन्टमा अहिले पठाएर स्टुडेन्टमा गए, पठाउन चाहिँ पठाए, तर त्यहाँ गएर चाहिँ मैले भने नि त्यही भएर स्टुडेन्टमा सबैले नजाने होइन, जाने कसले हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। पहिला थाहा पाइसकेर चाहिँ जस्तो खालको मान्छेले जाने होइन त्यसले नजाने, किनकि जो मान्छेले जाने होइन त्यसले जाँदाखेरि चाहिँ त्यसको चाहिँ एकदम ठुलो रिस्कहरू छ क्या होइन। जस्तै कि अहिलेको पछाडिको समयमा हामीले धेरै सुसाइडहरू सुनिरहेछौँ होइन। त्यो किन खासमा के भइरहेछ भन्दाखेरि चाहिँ जस्तै मानौँ एउटा स्टुडेन्टले सुरुबाट यहाँबाट जाने बेलामा चाहिँ केही पनि कुरा नबुझेर जाने हो भने चाहिँ, र प्लस भाषा ल्याङ्ग्वेज यति इम्पोर्टेन्ट छ, अहिले म यो भन्दै जाउँला कति इम्पोर्टेन्ट छ यसमा, तर ल्याङ्ग्वेज पनि नपढेर यत्तिकै म जान्छु मात्र भनेर एउटा सपना मात्र देखेर जान्छ, अनि यहाँबाट चाहिँ कति पैसा लाग्छ केही पनि थाहा हुँदैन, कन्सल्टेन्टले जति भन्यो त्यति तिर्ने, अनि त्यो तिरेर जति लाग्नुपर्ने हो एभरेजमा लाग्छ 15-16 लाख 17 कति लाग्ला यतिमा लाग्छ, तर त्योभन्दा बढी 18, 19, 20 तिरेर गइरहेको हुन्छन्।
त्यही खास त त्यही हो नि त म समस्या भनेको।
त्यति पैसा त्यो पनि नबुझेर गइरहेको हुन्छ। प्लस उता गएर अब कस्तो काम गर्ने, पहिला त धेरै जस्तो कन्सल्टेन्सीले यहाँ ल्याङ्ग्वेज अलि राम्रोसँग फोकस गरिदिनुहुन्न, त्यो भएर के हुन्छ भन्दाखेरि उता गएर काम पाउँदैन उसले बाइतो होइन, अरू बाइतो पार्ट टाइम जब पाउँदैन। अब सुरुमा गएर मानौँ हजुर यहाँबाट जानुभयो जापान, तपाईँले लगेर जानुभयो होला 50-60 1 लाखै लगेर बोकेर जानुभयो होला होइन, काम पाउनु भएन तपाईँले त्यहाँ खानु, हजुर तपाईँ त्यहाँ खाना खानु पऱ्यो, बस्नु पऱ्यो, सबै कुराहरू खर्च छ, ट्रेन चढ्नु पऱ्यो होइन, हजुरको सबै दैनिकी त छ, महिनाको 30-40 हजार त छुट्याइदिउँ, यो नर्मलमा 20-25 हजार ल कमैमा गर्छु भने पनि 20-25 हजार चाहियो खाना बस्नु यताउता गर्नको लागि।
डिप्रेसनमा जाने भयो मान्छे त्यही गरेर। छ एकदमै।
अब त्यो पैसा कहिलेसम्म टिक्ने अब होइन, एक दिन गएर पैसा सकिन्छ, काम उसले पाउँदैन, किन पाउँदैन, उसँग ल्याङ्ग्वेज छैन, उसले चिनेको मान्छे पनि छैन जो कि उसलाई ल्याङ्ग्वेज बिनाको त्यहाँ हालिदिन सक्छ कतै काममा, हाल्न त सक्ला कसैले एउटा दुइटा, तर सबैको हुन्छ त हुँदैन नि त सबैको है।
छैन।
जो मान्छे यहाँबाट जाने बेलामै लापरवाही गरेर गएको छ, भाषा नपढेर गएको छ, र उसले सबै केही कुरा पनि नबुझेर गएको छ भने उता गएर उसलाई सपोर्ट गर्ने मान्छे पनि उसले खोज्न सक्दैन, किनकि ऊ लापरवाही गर्ने उसको बानी छ, उसले उता पनि पाउँदैन। त्यही भएर चाहिँ सकेसम्म तपाईँ यदि जानुहुन्छ भने स्टुडेन्टमा जाने मान्छेले सोच्नु, स्टुडेन्टमा कसले जाने भन्दाखेरि कोही यदि छ त्यहाँ आफूले चिनेको जसले चाहिँ मलाई गाह्रो पर्दाखेरि सपोर्ट गर्न सक्छ फाइनेन्सियल्लीदेखि लिएर सबै कुराहरूमा होइन, त्यसले जाने।
यो के त गभर्मेन्टको कमजोरी पनि हो नि त। अब तपाईँ कन्सल्टेन्सीको नाममा अब तपाईँले एउटा बोर्ड झुन्ड्याइदिएछ है।
मैले धेरै देखेँ यहाँ, अब एक दुईजना भाइहरू पनि यहाँ पढ्न आउनुहुन्थ्यो बाहिरतिरैवाला पढ्नेवाला, उहाँहरूलाई पनि मैले यसो देखेँ धेरै कन्सल्टेन्सीहरूमा चाहिँ कस्तो गरिराख्नु भएको छ भने स्टुडेन्टमा जानेहरूलाई चाहिँ पहिला इन्फर्मेसन पुरा दिइराख्नु भएको छैन है, त्यो भएर चाहिँ उहाँहरू पछि उता गएर चाहिँ गाह्रोमा पर्ने समस्याहरू आउने भइरहेछ है। त्यही भएर चाहिँ स्टुडेन्टमा जाँदाखेरि चाहिँ कति पैसा लाग्छ, के गर्ने के नगर्ने होइन, आफूले कस्तो कस्तो कुराहरू यहाँ सिकेर जाने भन्ने कुरा सबै कुराहरू डिटेलमा बुझेर जानु है, ठिक छ। पहिलो कुरा त सबैभन्दा एउटा दिमागमा के हाल्नु भन्दाखेरि स्टुडेन्टमा यदि तपाईँ जाँदै हुनुहुन्छ भनेर तपाईँ ल्याङ्ग्वेज नपढेरै नसिकेर गइराख्नु भएको छ भने तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हानिराख्नु भएको छ पहिलो कुरा है।
काम छैन, ल्याङ्ग्वेज छैन भने काम छैन, यो चाहिँ बुझिराखौँ।
त्यही भएर चाहिँ ल्याङ्ग्वेज नपढेर म अलिअलि गरेर जान्छु भन्नुभयो भने चाहिँ तपाईँले चाहिँ यस्तो दुःख पाउनुहुन्छ कि जापानमा गएर। अब कि त तपाईँको त्यस्तो हुनु पऱ्यो कोही मान्छे जसले चाहिँ लगाइदिनु पऱ्यो काम मजाले, त्यो गएर पनि के गर्नुहुन्छ, एक दुई वर्ष एकछिनको लागि पार्ट टाइम हो। तर जापानमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्टुडेन्टमा कसले जाने भन्दाखेरि पहिलो कुरो जसले चाहिँ म गएर सुरुको 3-4 वर्ष स्ट्रगल गर्छु र स्ट्रगल गरिसकेपछि म राम्रो त्यहाँ ल्याङ्ग्वेज बनाउँछु, राम्ररी पढ्छु र अनि त्यो पछि चाहिँ राम्रो जब गर्छु भन्दा त्यस्तोको लागि फेरि एकदम राम्रो छ है।
एकदम
सुरुको 3-4 वर्ष चाहिँ तपाईँले स्ट्रगल गर्न सक्नु पर्यो। स्ट्रगल भनेको के हो त? त्यो स्ट्रगल त भन्छन्। स्ट्रगल भनेको के भन्दाखेरि चाहिँ काम गर्नु पर्यो, सँगसँगै पढ्नु पनि पर्यो, त्यो एउटा पनि भइसक्यो। र प्लस अहिले चाहिँ 28 आवरभन्दा बढी, 28 आवर्सभन्दा बढी काम गर्न पाइँदैन है।
गभर्मेन्ट रुलै हो त्यो होइन, त्यो गर्न पाउँदैन।
त्यो अनुसारले चाहिँ दिमागभित्र के राख्नु पर्यो भन्दाखेरि सुरुको 4 वर्षमा कमाइ हुनेवाला छैन भन्ने कुरा दिमागमा राख्नु पर्यो है। घरमा पनि पैसा पठाउन सकिँदैन सकेसम्म, कहिलेकाहीँ सकिएला अलिअलि होइन, कहिलेकाहीँ ब्याजहरू पठाउन जसले गरेर त्यो सकिएला, नत्र चाहिँ अलिक गाह्रै हुन्छ, आफैलाई ठिक्क हुन्छ भनेर बुझ्नु पर्यो होइन। यहाँबाट चाहिँ स्टुडेन्टहरू जो अहिले गाह्रोमा परिरहेको छन् उहाँ कस्तो भन्दाखेरि ल्याङ्ग्वेज नपढेर जाने अनि उता गएर काम नपाउने, काम पाउँदै पाउँदैन नि। तपाईँ ल्याङ्ग्वेज नपढेर चाहिँ कस्तो ठाउँमा काम गर्नुहुन्छ भन्दाखेरि एकदम ल्याङ्ग्वेज नभएको मान्छेले काम गर्ने ठाउँहरू चाहिँ मानौँ 100वटा काम छन् भने त्यसमा 2टा काम हुने हो त्यस्तो होइन, त्यही भएर 2-3टा हुने हो।
अनि काम पनि गाह्रो होला, सामान उठाउने यस्ता
त्यही भएर चाहिँ तपाईँको उत्तिकै घटिहाल्छ काम पाउने ठाउँहरू है। नत्र जापानमा त काम यति धेरै छ, फालाफाल छ काम, तर ल्याङ्ग्वेज आउनु पऱ्यो त्यसको लागि।
छ।
र ल्याङ्ग्वेज आउने गरी या सिम्पलमा N4 लेभलकोसम्म तपाईँले चाहिँ यहाँ स्टुडेन्टमा जाँदाखेरि पनि, किनकि टाइम त तपाईँसँग हुन्छ त, 1 वर्ष हुन्छ, 8-9 महिना मजाले हुन्छ। N4 लेभलको पढेर जाने, त्यति पढेर गयो भने चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ ल्याङ्ग्वेज मजाले जान्नुहुन्छ अनि काम पनि त्यही अनुसारले आफै पनि खोज्न सक्नुहुन्छ नर्मल्ली गएर होइन। त्यो कुराहरू पनि यहीँ सिकेर जाने मजाले।
त्यही त, अब जहाँ जानुभन्दा अगाडि पहिला चाहिँ कहाँ जान लाग्छु, कुन ठाउँ, कस्तो कलेज होइन, भाषा कति, त्यो चाहिँ जान्नु पर्यो। अब अर्को चाहिँ हामीले जान्नुपर्ने कुरा मलाई लाग्छ त्यहाँ गइसकेपछि, अब सुरुमा गयो नि त, नयाँ हुँदाखेरि भाषा अब त्यति आएको हुँदैन, त्यहाँदेखि बोल्न सक्नु होइन, स्किल त्यस्तो हुँदैन नि त, कन्भर्सेसन त्यहाँ हुँदा नि अलिकति गाह्रो हुन्छ नि त।
हजुर हजुर हजुर
जस्तो आफैलाई हामीले परे हो नि त, पसलमा त किन्न मन लागेको छ जान, अब ओकिनावा मेरो भएको कुरा हो नि त त्यो, पैसा छ खल्तीमा, खान मन लाग्यो, अब गएर के भन्ने?
हजुर
अहिले त म बुझ्छु केही नभएर सामान त को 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 कोरे कोरे भन्दा नि हुने रहेछ। अब त्यो बेला त चाहिँ सकिएन, अब त्यो बेला पनि च्यालेन्ज छ नि तिनीहरूलाई।
आउने रहेछ। हो।
अनि काम कसरी खोज्ने, सुरुमा कसलाई भन्ने, अब यो पनि होइन भन्नु पर्यो नि त।
एकदम एकदम हो। काम कसरी खोज्ने, बिरामी भएपछि के गर्ने होइन, अब जस्तै के
यो यहाँनिर हजुरको म एउटा रोकेँ, म भन्छु एउटा, अब त्यसको नाम लिन्छु, मेरो अब भाइ हो जुन राम्रो होइन, राजु भन्ने भाइ थियो। त्यसको के भएछ भने यो चाहिँ अब रमाइलो भन्नु अहिले, भर्खर गएको थियो, मभन्दा 3 महिना पछाडि आएको, तर कन्सल्टेन्सी एउटै भयो, चिनिया भयो पहिलेदेखि।
हजुर ए हजुर
भर्खर गएको थियो, त्यसको दाँत दुखेछ, दाँत दुखेछ तलको क्या।
हजुर
अब म कहाँ आयो, अब म कहाँ दाइ दाँत दुख्यो जाम भन्यो।
हजुर
हामीमध्ये अलिकति राम्रो भाषा बोल्ने हाम्रैसँग आयो क्या, एउटा समन्वय भन्ने थियो, भएको त 3 महिना मात्रै भएको थियो नि त।
हजुर
गएछ, दाँत अब दुख्यो, दाँत दुख्यो भन्नुलाई यतै भन्नु त आएछ। उहाँ डक्टरलाई कहाँको दाँत के सोधेछ थाहा छैन, तलको दाँत दुखेको माथिको निकालेर आएछ क्या। त्यो रियल घटना है, साँच्ची, मजाक अहिले होइन।
होला
त्यो राजु भाइ अहिले कहाँ छ है भाइ, राजु भाइ सुनेर चाहिँ हेर्नु है दाइको यहाँ भनिरहेको छु तिमीलाई मैले नामले। अनि त्यसको भयो अहिले अर्को आयो के भयो दाइ, यार दाँत यहाँको दुखेको यहाँको निकालिदियो मेरो। अर्को दिन पछि सेम्पाईलाई दाइ अलिक गरिदिनु पऱ्यो यार भनेर थियो। यो समस्याहरू आउँछ कि त्यसले बिरामी भन्दाखेरि म ठ्याक्क आएको थियो क्या मलाई।
आउँछ आउँछ एकदम हो। बिरामी भएको बेला के गर्ने, कसरी गर्ने, त्यो कुराहरू पनि थाहा हुनु पर्यो, नत्र गाह्रो हुन्छ त। अब नत्र कोही न कोही त मान्छे सधैँ हुनु पर्यो, कसैले के गरिदिने, काम कसरी खोज्ने, भाषा आएपछि काम खोज्न सकियो, अनि बिरामी भएपछि हस्पिटल आफै जान सकियो, आफ्नो एक्सप्लेन गर्न सकियो के भइरहेछ, ट्रेनहरू चढ्ने, जस्तै एक ठाउँबाट अर्को ठाउँ जानलाई चाहिँ कसरी जाने के गर्ने, त्यो कुराहरू अगाडि सिकेर जानु पर्यो।
एकदम
नर्मल्ली बोलीचाली काम गर्दाखेरि चाहिँ एउटा N4 लेभलको त पढेर जान सकिन्छ नि त, जानै लाग्छ उहाँ पढ्नको लागि, यहाँ पढिरहेको छैन।
एकदम एकदम। फेरि मलाई के भन्छु भने भाइहरूलाई, यदि तपाईँहरूले यहाँ N4 level राम्रोसँग गर्नुभयो भने तपाईँ नियम गएकोमै N2 अथवा लेभलको सक्नुहुन्छ, पास गर्न सकिन्छ।
सकिन्छ त, मजाले सकिन्छ।
अनि तपाईँलाई पछि पनि त्यो त फाइदा छ।
त्यही हो, एउटै फाइदा मात्र होइन कि तपाईँ जापान यहाँबाट तपाईँ जानु हुँदैछ के को लागि, जापान अब गएर पढ्न भनेर स्टुडेन्टमा जानु हुँदैछ, अनि।
अनि तपाईँ पढ्नबाट पछाडि हटिराख्नु भएको छ भने तपाईँको गएर पनि त्यहाँ गएर केही उँभो लाग्नेवाला छैन, होइन। जसको ल्याङ्ग्वेज छ जापानमा त्यसको चाहिँ त्यसले चाहिँ राम्रो काम पाउँछ। अब जसको ल्याङ्ग्वेज छैन जापान गएर पनि त्यही हो कामहरू, पैसा दिएर काम खोज्नुपर्ने, वर्किङमा चेन्ज गर्दाखेरि धेरै समस्याहरू आउँछ।
अनेक अनेक झमेला छ।
त्यही भएर जानु अगाडि नै N4 लेभलको कम्तीमा पनि स्टुडेन्ट भए पनि जे भए पनि N4 लेभलको चाहिँ यहीँ पढेर सबै कुराहरू सिकेर है, प्र्याक्टिकल्ली के गर्दाखेरि के हुन्छ अनि गाह्रोमा पर्दाखेरि के गर्ने, काम कसरी खोज्ने, यस्ता कुराहरू सब कुराहरू यहाँ सिकेर जानु होला, त्यो चाहिँ भन्न चाहेँ।
अनि के अरे त्यो त हामीले चाहिँ के भने अब पढे सुरुमा यहाँबाट जाँदाखेरि कसरी जाने त्यो कुरा भयो। अब त्यो पछि उनीहरूको जान्नुपर्ने कुरा सबैले के छ भने अब सेन्मो गएको जानु अथवा दाइको जाँदाखेरि के अब दाइको पायो भने सेन्मो पायो दौडिहाल्ने हेर नि त, म के पढ्ने होइन, के पढ्दा चाहिँ अब भोलि मलाई चाहिँ वर्किङ गर्दाखेरि या गर्दा सजिलो होला, ती कुराहरू जान्नु पर्यो है।
हजुर। हजुर। हजुर, पहिला सुरुमा त यहाँबाट जाने बेलामा चाहिँ कुन स्कुलमा गइरहेको छु, ल्याङ्ग्वेजमा जानुहुन्छ तपाईँ, पहिला ल्याङ्ग्वेज पढ्नुहुन्छ। अप्रेलमा गयो भने चाहिँ 2 वर्ष पर्छ, जुलाईमा गयो भने चाहिँ 18 महिना सायद होइन, यसै गरेर घट्दै आउँछ। लगभग 1.5देखि 2 वर्ष जस्तो चाहिँ गएर ल्याङ्ग्वेजै पढ्ने हो। अनि त्यसको फी कति लाग्छ त्यो कुराहरू बुझ्नु पर्यो है। तपाईँले कन्सल्टेन्सीलाई यदि मानौँ तपाईँ जापान एउटा कुनै स्टुडेन्टमा कुनै कलेजमा गइराख्नु भएको छ भने त्यसको 1 वर्षको ट्युसन फी कति छ, होस्टेल फी कति छ, सबै कुराहरू चाहिँ तपाईँ माग्न सक्नुहुन्छ कन्सल्टेन्सीलाई। उनीहरूले चाहिँ तपाईँलाई दिनुपर्छ, किनकि तपाईँले के को लागि पैसा तिरिराख्नु भएको छ, कति पैसा तिरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ उनीहरूले खोल्नुपर्छ। त्यही भएर चाहिँ पहिलो कुरा चाहिँ तपाईँ पैसा बढी नठगिनु होला होइन, सबै कुरा कति छ, कहाँ के तिरिरहेको छ। कन्सल्टेन्सीले आफ्नो पैसा चाहिँ उनीहरूले एज अ सर्भिस चार्ज भनेर एउटा छुट्टाएको हुन्छ, त्यो पैसा बाहेक अरू पैसामा पैसा खान पाउँदैन कन्सल्टेन्सीले है। जस्तै कि मानौँ धेरै कुरा डकुमेन्टेसनमा छदेखि लिएर धेरै कुरामा एनओसीमा पैसा खाइदिरहेको हुन्छन्, टिकटमा यताउतामा छ है। त्यही भएर चाहिँ सबैले आफैले बुझ्ने के केमा पैसा लाग्छ, कति लाग्छ, कुन ठाउँमा गइरहेको छु भन्ने स्टुडेन्टलाई चाहिँ भन्ने कुरा चाहिँ मैले यही हो होइन, सबै कुरा बुझेर जानु होला होइन। यदि धनगढीमा कोही हुनुहुन्छ यो एरियामा भने तपाईँ गइराख्नु भएको छ, अरू ठाउँबाट जानुहुन्छ, जहाँबाट पनि तपाईँलाई यदि केही कुरा बुझ्न मन छ भने तपाईँ हाम्रो कन्सल्टिङमा जहिले पनि आउन सक्नुहुन्छ
यो ध्यान नोट है यो कुरा। यदि तपाईँहरूलाई जापान सम्बन्धी केही जानकारी चाहियो तपाईँले हाम्रोमा आइदिनुहोस्, हाम्रो मात्र गर्नुहोस्, हाम्रो राम्रो भने होइन है।
इन्फर्मेसनको लागि।
चाहियो भने न्युमनमा आउनुहोस्, फ्रीमा तपाईँलाई सल्लाह चाहिँ दिइन्छ है, त्यो चाहिँ ढुक्क हुनुहोस् है। अनि जापान गएपछि रमाइलो मजाले गर्नु है, यो चाहिँ त्यही गर्ने हो, रमाइलो चाहिँ होइन त। अनि ओकिनावातिर कतिको समुद्र यताउता हुन्छ नि त, त्यही भएर भर्खर गएपछि होइन।
ओकिनावा त रमाइलो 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 ओकिनावा त मेरो ठ्याक्कै।
अब म आफ्नो भन्छु, नजिकै थियो त्यहाँ होइन, अब हजुर थाहै छ जे
हजुर, हजुरको त त्यो उताबाट नजिक त्यो पुलकोबाट अगाडि जानुपर्ने त हो नि।
पुलबाट यता थियो नि हो नि त, त्यही नजिकै थियो।
हो।
हामी त अनि न्यु इयर पनि त्यो ठ्याक्कै गएको थियो अनि थियो नि त न्यु इयर। अब चिसो त चिसै हुन्छ त ओकिनावा, न्यु इयरमा त चिसै हुन्छ, यिनीहरू गर्मी हुन्छ।
हजुर, त्यस्तो ठिक ठिकै।
पुरै केटाहरू त्यहाँ समुद्रको छेउमा छ नि त, पुरै बार्बिक्यू गर्ने सबै छ नि त त्यहाँ त।
हजुर।
त्यहीँ गरेर रातभरि मजाले गरेर 8 बजी अनि छुट्टी छ नि त, अनि आएर घरमा सुत्या के। अनि त्यो कुरा त्यो यी कुराहरू चाहिँ अब ती साथीहरू त कोही अहिले चाहिँ गुम्बातिर छन्, कोही चाहिँ के अरे टोकियो छन् रे, कोही अस्ति एउटालाई फोन गरेको थिएँ मदन थापा भन्ने, अनि म नागोयो छु भन्थ्यो क्या, नागोयो छु।
हजुर। ए।
अनि ऊ चाहिँ गाडीमा जान लाग्थ्यो, मैले भने तँलाई चाहिँ के अरे साइकल चलाउँदा तिम्रो लडेको थिएँ, कारमा हिँड्ला छस् भनेको, अनि त्यही भन्न गरे हो भन्ला थियो। झन् अहिले तिनीहरू बहुत रमाइलो गरियो क्या त्यहाँ। अनि तपाईँहरूको पनि त त्यतातिर नाहा बिच उतातिर छ नि त,
नाहा बिचमा हजुर, रमाइलो भयो, त्यता नजिकै थियो, टक्क अब साँझतिर काम सकियो।
जब पनि गर्लफ्रेन्ड नै कतिको बनायो नि हो भनेन
जापानिज गर्लफ्रेन्डहरू चाहिँ भनेन अलि, साथीहरू चाहिँ भने, साथीहरूमा चाहिँ भने भनौँ।
साथीहरू भन्ने।
साथीहरू रमाइलो, जापानिज मान्छेहरू पनि रमाइलो हुन्छन्, रमाइलोमा चाहिँ अब होइन मान्छेहरू।
अनि मलाई त एकदम एकदम ओकिनावा त म एकदम मिस गर्छु त्यो कुरा। यता आएर सायद लाइफ बिजी भएर पनि होला यतातिर, उनीहरू पनि बिजी, आफू पनि बिजी भयो, भयङ्कर बिजी भयो नि त यता आए तीतिर आइसकेपछि।
हजुर हजुर हजुर। ए हजुर, यता आएपछि त
ओकिनावातिर चाहिँ त्यो माहौल नै फरक कि के, अब टुरिस्टहरू आउने माहौल, ती मान्छे जानेहरू पनि बिन्दास होइन त।
ओकिनावामा चाहिँ अस्ति म पनि नेपाल आउनु अगाडि गएँ एकचोटि।
अब तपाईँको म त हाम्रो म चाहिँ काम गर्ने होइन, अब नेपाली भन्दा भट्टी हो है, भट्टीमा हो काम गर्ने। उहाँ भन्दाखेरि हामीले याकुनिकु भन्छ, मासु पोलेर खाने कि।
इजाखाया।
हप्ता एक दिन मङ्गलबार छुट्टी हुन्थ्यो हाम्रो, बन्दै के रेस्टुरेन्ट बन्दै हो मङ्गलबार।
हजुर, त्यसो भन्दा
त्यो दिन फेरि साँझ पुरै पार्टी हो कि, सबै सबै बस्ने हो पार्ने, त्यो बहुत रमाइलो।
ए त्यो खालको हुन्छ है ओकिनावामा, एउटा अर्कै छ क्या त्यहाँ रमाइलो खालको अलि इन्भाइरोमेन्ट।
अनि त्यहाँ कुरा तिनीहरू चाहिँ हामी स्टुडेन्ट हो नि त, त्यो कुरा बुझ्दिने कि मेन चाहिँ तिनीहरूले के, तिनीहरू बुझ्दैन।
हो
बिल त दसौँ हजार आउँथ्यो नि, 500तिर पुग्थ्यो कि हामीले, है स्टुडेन्ट हो तिमीहरूलाई पर्दैन भन्थ्यो कि।
हजुर हो।
त्यो रमाइलो हुन्थ्यो। ती साथीहरू अब अहिले चाहिँ छैन, अब मोबाइल नै चेन्ज भयो, लाइनमा चाहिँ हुन्थ्यो पहिला अलिअलि कुरा।
हजुर हजुर हजुर।
म त त्यहाँको तेन्चोहरू तिनीहरूलाई मिस पुरै के, मलाई त जाने बेला नि पुरै लुगा सुगा हो नि त, म जापानिज खास छैन।
हजुर।
अब यो कुरा चाहिँ मैले ओकिना र यता टोकियोतिर फरक भने टोकियोतिर चाहिँ अलिकति अब सेल्फिस चाहिँ नभन्नु होइन, अब त्यस्तै कल्चर नै त्यही हो कि के हो, अब त्यहाँ बस्या भएर अलिक सेल्फिस हुने जस्तो लाग्छ मलाई यतातिरका चाहिँ।
ए, कल्चर त्यही हो। यो योकोहामातिर बस्छु म चाहिँ। जस मान्छे त अब त्यस्तै हो अलिअलि। यतातिरको चाहिँ लाइफस्टाइल नै फास्ट छ, टोकियोतिर अलिक फास्ट छ, त्यो बिजी धेरै।
फास्ट अलि सहरीकरण अलि सहर भएर पनि होला।
हो एकदम एकदम।
मैले त फेरि अनुभव त सबै छ नि त, त्यो त मजाले धान रोपेदेखि लिएर मुला फल्या सबै
हाताके हान्नुभयो। हाताके केटाहरू गर्थ्यो, मेरो बेलामा पनि हाताके गर्थ्यो, तर अब मैले चाहिँ गरेन हाताके।
मजाले हो नि त। त्यहाँ ना गर्ने केटाहरू त खेत खन्यो भन्थ्यो कि केटाहरू, त्यो भन्थ्यो कि हात के गएर पुरै ड्याम ड्याम गरे भन्थ्यो कि।
केटाहरू जान्थे गाडीमा। हो। हो, जान्थे साथीहरू जान्थे हाम्रो। मैले हाताका पुरै त्यो एउटा उ नै लिएर आउँथ्यो गाडीमा,
मैले पुरै हो नि टोकरीमा टमाटर हो नि त।
लिएर आउँथ्यो तरकारी सरकारी त्यहाँबाट।
म त उता उता गरेको त्यो कतिखेर कहाँ हो भने कि इबाराकीतिर, अनि भित्रै थियो गाउँ, ट्रेनमा नचढ्ने, बसबाट पनि आधी घन्टा हिँड्नु पर्थ्यो कि, कार सार भएर जान्थ्यो।
हो, इबाराकीमा।
त्यहाँ एउटा बुढो थियो, रमाइलो थियो बुढो, आनन्द थियो, जिस्क्याउँथे। उसको तिनवटा छोरा, छोरा अलग, छोरी चाहिँ बिहा गर्न बाँकी। अनि म भन्थेँ कि उसलाई, अब के छोरी, अब ज्वाइँ खोजोस्, म छँदैछु नि भन्दै जिस्क्याउन। ऊ चाहिँ भन्ने होइन साई, नेपालीले नेपालीसँग गर्नुपर्छ, जापानिज जापानीसँग गर्नुपर्छ भन्थ्यो बुढोले।
मिक्स नगरौँ भने उसको।
अब जापानीसँग त भन्नु त इजी सामान्य हो नि त कुरा, के फरक पर्दैन नि त, रमाइलो हुन्थ्यो। तर जस लाइफ त्यो चाहिँ रमाइलो हुन्थ्यो। हो त्यही हो, कोही चाडपर्व यताउता भन्दाखेरि अब मिस हुने।
मा चाहिँ मिस हुने बाहिर।
अब हामी एउटा त्यहाँ चिबा बस्दाखेरि एभरेस्ट रेस्टुरेन्ट भन्ने थियो, खत्री दाई सुन्नु होला है, एभरेस्ट रेस्टुरेन्ट त्यहाँ बागलुङ खत्री दाईको थियो।
हजुर।
11 बजे कामबाट आएन नि, राति हो नि त दसैँ मनाउने, 11 बजे कामबाट आयो नि 5 बजीसम्म दसैँ मनायो, 5 बजे गएर सुत्ने हो कि। अनि उहाँ त्यही पनि कस्तो नै रिक्वेस्ट के, अब काम त 11:30 12 बजीसम्म हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अब कस्तो सिफ्ट हुन्थ्यो कि, अब म दुई चारजना हामी चाहिँ राति 11-12 बजीसम्म गर्ने, अरू चाहिँ अब बाइतोवाला तिनीहरू चाहिँ 8 बजे त्यहाँ गइहाल्ने हो नि त, 2 बजे आएर 8 बजे यसो हो 6-7 बजे गइहाल्ने हो। अनि त्यो दिन चाहिँ ल केटा दसैँ मनाउनु पर्छ है भने, ल है आज हामी 10 बजीसम्म बस्छौँ, सबै बस्छौँ भन्यो होइन। अनि काम भ्यायो अनि जाने हो कि। त्यो रमाइलो त्यो कुरा चाहिँ अब त्यो बेला हुन्छ। तर अरू फ्यामिली भइसकेपछि अनि रमाइलो हुँदो रहेछ त्यो कुराहरू पनि, जस्तो अब डिपेन्डेन्ट पनि गयो। अनि के छ त जापान फर्किने के छ त विचार अब?
जापान अब घुम्न जाने, मलाई घुम्न जान मन लागिरहेको छ जापान चाहिँ। अब चाहिँ कस्तो कि, किनकि जापान भएर पनि म हजुर।
एउटा कुरा अब भर्खर भर्खर बिहे पनि भएको है उहाँको, हाम्रो विनोद सरको, त्यो हनिमुन चाहिँ ओकिनातिर मनाउनु है, यो सुझाव भन्नु म हजुरलाई त के भन्नु छ र।
जापान चाहिँ ओकिनावा पनि जाने गएपछि
जापान सिधै ओकिनावा काट्ने टिकट, टक्क नाहा बिचदेखि लिएर यता के भन्छ ऊ बिच के के नामै बिर्सेँ म त अहिले।
नागोरतिर राम्रो रमाइलो छ, चट्टान सट्टान त्यतातिर रमाइलो छ नि त होइन।
हो नागोतिर हो, नागो त क्या मजाको छ नि। हाम्रो साइकलमा हो नि त, एक घन्टा पुरा रङ्गी हिँडिदिएको साइकल पुरै।
अमेरिकन भिलेज त्यतातिरबाट।
अझै मेरो त अब कलेजकै गएको अगाडिपट्टि अमेरिकाको हेडक्वार्टर थियो। अब त्यो अलिकति टुटाफुटा भयो नि, नेपाली इङ्ग्लिस बोल्छ नि त, केटाहरू जान्थ्यो भित्र, रमाइलो प्रोग्राम भयो बेला केटाहरू जाने खाने रमाइलै हुन्थ्यो।
हजुर।
त्यो ओकिनावा चाहिँ जापान सबैभन्दा मिस हुनेको ओकिनावा हो मलाई। अनि टोकियोतिर लाइफ चाहिँ ठिक छ, अरू ठिक छ, मतलब मान्छेहरू एकदमै बिजी छ क्या, आफ्नोमा हिँडिरहेको छ, दौडिरहेको छ। टोकियोतिर लाइफ
बिजी लाइफ छ टोकियोको। टोकियोको लाइफ चाहिँ ठिकै हो उसरी, तर म्यानेज भएको छ, त्यत्रो मान्छे म्यानेज भएको छ त्यहाँ। हेर्नु त कसरी छन् मान्छेहरू, जो सब सिस्टममा छ छन चाहिँ।
नै सिस्टम चाहिँ यो त मान्नुपर्छ नि जापानको।
त्यो त मान्नुपर्छ।
मैले जे कुरा नि भन्छ नि, हामीले चाहिँ अब सानो के भयो कि ए फेसबुक पोस्ट लेखिहाल्छ, विरोध गरिहाल्छ नि, त्यहाँ म आलु बढ्यो बढ्यो सक्यो कि। तर गभर्मेन्टले पनि त्यस्तै गरिदिएको छ भने त होइन।
गरिरहेछ।
अब के अरे कस्तो रहेछ त्यहाँ त हजुरलाई मलाई राम्रोसँग थाहा होला है, मैले सुने चाहिँ अब रोड पिच भयो भने त्यसको म्याद हुँदो रहेछ नि त, यति वर्ष भने त्यो चाहिँ रोड राम्रै लाग्ने हामीलाई आएर भत्काइरहेछ कि उयो फेरि के हामीले यस्तो रोड भयो त हाम्रो त भन्ने कि भत्कायो रोड के, कहीँ एउटा ऊ निस्किएको छैन है।
हजुर। फुटाउँछ, फुटाइहाल्छ, फुटाउँछ। हो।
अन्त क्या मजाको के।
हजुर।
अनि हजुरले मैले चाहिँ त्यति बुझ्न पाइनँ हजुरलाई, त्यहाँ चुनाव भयो भन्छ तर के थाहा हुँदैन के हो त्यो, के कस्तो हो त्यो।
चुनाव भइरहेको हुन्छ।
हाम्रो चुनावमा त पुरै यो छिमेकी छिमेकी झगडा गरेर हुन्छ नि त, त्यहाँको मलाई चुनाव हो भन्छ, प्रधानमन्त्री भयो भन्छ, सब काम गरेर सँगै थाहै नहुने,
त्यो खै थाहै हुँदैन, त्यो थाहै हुँदैन, हामीलाई पनि थाहा हुँदैन चुनाव थियो भन्छन्। अब त्यो टाइपको त्यो उनै छैन क्या अहिले।
सब हामीसँग काम हानिरहेको छ जापानिजहरू है।
हजुर। चुनाव भयो त्यस्तो र्याली स्याली भन्ने छैन अब, किन कहिलेकाहीँ स्टेसनको नजिक नजिक माइकिङ गरिरहेको हुन्छन्, दुई चारजना हेर्न आउँछ, दुई चारजना,
मैले त्यो स्टेसन बाहिर एकजना स्पिकर दुई चारजना उभिएर हेरिरहेको छ, मतलब अरूलाई डिस्टर्बेन्स छैन भन्ने कुरा क्या त्यहाँ दुईले।
त्योभन्दा बढी हुँदैन, छैन छैन।
अनि जापानिजहरूको बारेमा कुरा गर्न मन लाग्यो। जापानिजहरूको राम्रो पक्ष नराम्रो पक्ष के के छ हजुरको लागि कस्तो लाग्छ?
जापानिजहरूको राम्रो पक्ष नराम्रो पक्ष, नराम्रो पक्ष नराम्रो जापानिजहरूको भन्दा पनि राम्रो कसरी भनौँ म यसलाई, होइन
नराम्रो पक्ष भन्नाले नराम्रो पक्ष चाहिँ होइन, तर हाम्रो कल्चर फरक हुनाले हामीलाई यसो भइदिए भए राम्रो हुन्छ भन्नलाई हाम्रो हाम्रो नजरले हेर्दाखेरि त्यो नराम्रो लागे तापनि उनीहरूकोमा त त्यही छ नि त कल्चर। जस्तो मैले भन्दा अलिक फ्यामिली मिस हुने टाइपको उहाँको के, ठिक छ बिहा गरौँ अलग बसौँ, तर एटलिस्ट नजिकै बसेर फ्यामिलीलाई आमा बाउसँग टच हुने अथवा अनि हजुरआमा हजुरबाले नाति नातिनासँग खेल्न पाउने त्यो माहौल चाहिँ अब ठुलो उसमा होला तर कमै भेटेको कि मैले। त्यो चाहिँ अब नराम्रो भन्ने कि मैले के भन्ने, ठिक छ सँगै बस्न गाह्रो हो सकिँदैन किनकि त्यहाँको लाइफ त्यस्तै छ, लाइफ स्टाइल गाह्रो
त्यो बनाएकै त्यसलाई चाहिँ त्यहाँको चाहिँ मलाई कस्तो लाग्छ भन्दा त्यहाँको त्यो ढाँचा नै त्यस्तै छ कि जो जस्तै मानौँ एउटा बच्चा जन्म्यो, स्कुल गयो, स्कुलबाट गएर भनौँ ऊ पास आउट हुने बेलासम्म ऊ एउटा इन्डिपेन्डेन्ट मान्छे बनेर निस्किन्छ कि उनीहरूले निकाल्ने त्यो एउटा उनीहरूको सिस्टम छ होइन। जस्तै कि ऊ अब घरमै बस्न थाल्यो भने ऊ डिपेन्डेन्ट भइहाल्यो नि त घरको। अब उसले काम एउटा उनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि एउटा स्किल मेन पावर चाहियो नि त मान्छे, जति एउटा जस्तै अहिले मानौँ हाम्रो नेपालमा घरमा बस राम्रो त हामीलाई यही लाग्छ घरमा छोराछोरी बस्छ भन्ने, तर घरमा छोराछोरी बसिरहेछ भने चाहिँ उसले किनकि ऊ बाहिर गएपछि पो उसले काम गर्ला, एक्लै डिपेन्डेन्ट हुन्छ।
म त्यो एकदम राम्रो।
त्यो
अब हाम्रो पनि त्यो भइरहेछ नि त, बिस्तारै बिस्तारै त भइरहेछ।
हाम्रो पनि त्यही भइरहेछ हो।
अनि
त्यही कारणले गर्दाखेरि पनि हेर्नु अब कस्तो छ भन्दाखेरि नेपालको बच्चाहरू जो अहिले नेपालीको बच्चाहरू छ, नेपालीको जापानमा जो बस्दै आइराख्नु भएको छ, उनीहरूको बच्चा पनि सकेसम्म पास आउट भइसक्ने बेलासम्म म अलग्गै बस्छु भन्न थालिसकेका हुन्छ कि अहिले हो। अनि उहाँकै कल्चरमा हुर्क्यो, जसले चाहिँ जापानिज स्कुलमै पढ्यो, बच्चाहरू जापानिज कल्चरमै हुर्क्यो, उनीहरू चाहिँ अब नर्मल्ली नै बाहिर बसेर एक्लै बस्छु म भन्न थाल्छन् उनीहरू पनि। लगभग धेरैको समस्या त्यहीँ आउँदैछ। अब यो हाम्रो लागि समस्या हो, अब उनीहरूको लागि जापानतिरबाट हेर्दाखेरि नर्मल हो यो कुरा, अब अलग बस्छ भन्ने
मैले त्यो मलाई अब त्यो राम्रो त राम्रो लाग्छ। मैले भन्नु चाहिँ खालि यति हो कि केही नभए पनि अब यसो महिनाको दुईचोटि बाबाआमा भेट्ने आउँ जाऊ त्यो चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ खै कस्तो लाग्छ भने सायद उनले आफ्नो काकाको छोराछोरीलाई चिन्दैन जस्तो लाग्छ कि कतिखेर मलाई कि होइन त।
हुन्थ्यो हुन्थ्यो।
अब दाइ भाइ छ गफ गर्दै कता कता गयो अनि ऊ कता गयो भेटै हुँदैन त्यस्तोसम्म लाग्छ।
हजुर।
हाम्रो त सात पुस्ता हुन्छ नि त पुरै, हामी त यहाँको हजुर तलकोटको मल्ल हो भने त्यहाँको पुरै कहाँ कहाँ हुन्छ नि त सबै नाताले जोडियो कि आयो यहाँ आयो दुई चार दिन घरमा बस्न पनि सक्ने अवस्था आयो त्यो आयो। उहाँ चाहिँ अलिकति केही नभए नि अब चिनजान चाहिँ एकअर्कामा हो नि त हामीहरू भन्ने चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
हजुर।
तर थियो होला पहिला, जस्तो हजुरले गाउँतिर जानु भएन है, गाउँतिर अलि नबस्या भएर अलिकति
नै नै बसेँ म बच्चामा 6-7 वर्षमा
नानी गाउँ भन्नाले वा जापानको गाउँ भनेको मैले भित्र एकदम गाउँतिर त्यसो म त्यहाँ बस्दाखेरि त्यहाँ रहेछ कि यो कल्चर फेरि।
जापानको गाउँ, जापानको भित्र नै नै। हजुर।
अनि म एक ठाउँ काम गर्थेँ, कहाँ काम गर्छस् भन्यो भने अनि उसको त्यो साहुको बुढीले चाहिँ मेरो ससुराको बुवा र त्यसको बाजे चाहिँ भाइ हुन् भन्यो कि उसले चाहिँ टाढै थियो, लाइक किलोमिटर जति घर टाढा थियो, त्यहाँ रहेछ त पहिला त हाम्रो जस्तै रहेछ क्या। अति मतलब सहरीकरण हुँदै गइसकेपछि ती कुराहरू चाहिँ मान्छेले अलिक कस्तो स्वार्थी भनौँ के भनौँ अब ऊ हुन खोज्नु हुँदो रहेछ क्या।
हुँदै गयो मान्छेहरू पहिला नै स्वार्थी भन्दा नि हजुरको यस्तो पनि एउटा भाव हुनसक्छ, जस्तै कि अब अहिले धनगढीमै पनि अहिले त्यस्तो छ, जस्तै कि एउटै गाउँ गाउँतिर किन हुन्छ भन्दाखेरि एउटै मान्छे पहिल्यैदेखि त्यही ठाउँमा बसिरहेको हुन्छ, त्यही भएर एकअर्काको बारेमा थाहा हुन्छ। अब धनगढीतिर पनि अहिले हेर्दाखेरि यस्तै छ, नेपालतिर पनि बढ्दैछ, जहाँ चाहिँ मेन मेन सिटीतिर चाहिँ अनेक ठाउँबाट आएर मान्छेहरू बस्दिन्छ, त्यही भएर नचिन्ने मान्छेको चाहिँ त्यो खालको हुन्छ। तर धनगढीमै पनि अहिले जुन ठाउँमा एउटा पहाडतिरबाट सिङ्गो एउटा पुरै पहाडको त्यो गाउँकै मान्छे आएर बसेका छन्, त्यहाँ चाहिँ फेरि अहिले पनि थाहा हुन्छ त्यो लोकल एरियामा, नत्र चाहिँ अलिकति सिटी जस्तो हुँदै गयो भने चाहिँ।
अर्को कुरा पनि कस्तो भइदियो भने अहिले मलाई लाग्छ जस्तो अब के अरे त्यो अब साध्य पनि छैन कि, सम्भव पनि छैन कि। जस्तो जति अब भनौँ पहाडमा एक किसिमको थियो माहौल हाम्रो, धनगढी आएर एउटा भयो, यहीँदेखि काठमाडौँ गइसकेपछि अब त्यहाँ त एउटा धनगढीमा एटलिस्ट हाम्रो सुदूरपश्चिमकै हुने हो नि त, काठमाडौँ जाने बित्तिकै त्यहाँ त झापाको छ, यता इलामको छ, कहाँ छ, त्यो भइसकेपछि फेरि हाम्रो चाहिँ माहौल भनेपछि आफ्नो घर मात्रै भन्ने टाइपको हुने भयो नि त, त्यो हुने छ।
हजुर। हजुर। हो, त्यस्तै त्यस्तै हुने भयो,
अनि अर्को कुरा सहरीकरण हुने बित्तिकै मान्छे लाइफ बिजी भइहाल्ने क्या।
बिजी भइहाल्छ हो।
अनि अब बजारमा आएपछि हामीलाई हरेक सेवा सुविधा लिनु पर्यो है, त्यो गर्दाखेरि लाइफ बिजी हुने रहेछ, त्यो गरेर नि सम्भव नहुँदो रहेछ कि।
हजुर, लाइफ त त्यही पनि छ, प्लस अब जापानको चाहिँ हजुरको कामलाई नै सबैभन्दा ठुलो कुरो नै कामै हो।
त्यो रहेछ। काम गरेन भने त उहाँ त गाह्रो छ त नि तिनीहरूलाई।
अनि र त्यही भएर पनि अब त्यो आफैमा पनि बिजी जो अहिले त त्यस्तो छैन, पहिला जति ओभर टाइम जापानिजहरूको जो मेन अहिले त धेरै हामी पछि पछि त धेरै लुज हुँदै गयो, जति जो पहिला पहिलाको थियो त्यस्तो रुलहरू त अहिले छैन।
अहिले नयाँ नियम ल्यायो अरे भन्न सुनेको थिएँ म त।
त्यही भएर चाहिँ मान्छेहरू काममा पनि बिजी आफै हुने। जस्तै हाम्रोमा के छ नेपालमा दुवै एउटा पार्टी भयो भने खाली हुन्छ, उतातिर सबै काममा बिजी छन्, त्यही भएर चाहिँ यता एउटाको मिले पनि अर्को बिजी छ, त्यो खालको पनि हुने भयो।
त्यहाँ मिस हुने त्यही हो नि त, साथी छ मिल्ने छ, तर समय टाइम मिल्दैन कि, टाइम छैन कि।
हजुर हो, मिल्दैन मिल्दैन।
त हजुरको नाइट होला, मेरो डे होला, अब छुट्टीको दिनमा सँगै नपर्न सक्छ।
हो, स्टुडेन्टमा चाहिँ अलिकता त्यस्तै खालको छ। अब त्यही पछि गएर यदि
त्यो एउटा कुरा चाहिँ हाम्रो पनि कमजोरी हो त्यो के। अब जस्तो यत्रो अब धेरै भइसक्यो नि हाम्रो नेपाली कम्युनिटी पनि, त्यो चाहिँ जस्तो अब युके त्यहाँतिर त गरिरहेछ नि त केटाहरू, अब एनआरएन जापान यिनीहरूले पनि अलिकति त्यो कुरा गरिदिनुपर्छ कि।
हजुर
दसैँ तिहार मनाउनु गर्न भने चाहिँ अब एउटा हाम्रो कम्युनिटी बनाऊ गरे होला नि केटाहरूले, गरे होला नि गर्न त होइन, तर त्यति ऊ भएको छैन।
गएर भइरहेको अलिअलि सानो सानो त भइरहेको हुन्छ।
त्यो गर्ने हो भने चाहिँ अब यहाँ इन्डियनको कुरा गरौँ नि त, उनको बाउ बसिया छ, छोरा बसिया छ जापान, तर एटलिस्ट हिन्दी बोलिरहेको हुन्छ कि उसले चाहिँ।
हजुर,
अब हामी चाहिँ आफै घरमा निहुङ्गो बोलिदिने अनि छोरासँग अनि कहाँबाट हुन्छ त अनि?
बच्चाहरूको ए बच्चाहरूसँग भन्नुभयो,
सबै सिकाउनु पऱ्यो नि त कल्चर त।
बच्चाहरूको चाहिँ मैले चाहिँ त्यही भेटिरहेको छु अहिलेको बच्चाहरूमा चाहिँ जापानिज स्कुलमा हाल्ने हो भने चाहिँ ऊ जापानिज भएर निस्किन्छ, सिधा कुरा। तर अब जापानिज हुनुमा राम्रो राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ होइन, राम्रो पक्ष पनि धेरै छ त्यसको। अब त्यसरी भएर तर नराम्रो पक्ष चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ जसरी हामी यो फ्यामिली हामी चाहन्छौँ फ्यामिलीसँग बसोस् पछिसम्म भन्ने, अब त्यो चाहिँ अलिकता
सेल्फ डिपेन्डेन्ट भयो उसलाई केही समस्या। अब त्यो पनि त्यही कुरा आयो कि कल्चरले गर्दा आयो कि हाम्रो कल्चरलाई नराम्रो पक्ष लाग्यो हामीलाई, छोरो आफू गयो भन्ने हुन्छ।
कल्चरले गर्दा।
अब ऊ जुन हामीले त्यही कल्चरमा हालेको हो नि त उसलाई त, जापानिज स्कुलमा हालिसकेपछि उसले सिकेकै त्यही हो नि त सानो बच्चाले।
हो, त्यही हो।
अब हामी त्यहाँ यस्तो कमाउला त ठिकै छ त, हाम्रो छोरा हाम्रो नेपाली कल्चर सिकोस् भने नेपाली स्कुल पढाए भयो, ए सम्भव भएसम्म है
हामीले त्यही भएर चाहिँ अलिकता बरु कि बच्चा चाहिँ हुन त अब कसैको त अब त्यहीँ जन्मियो, त्यसमा चाहिँ के गर्ने भन्ने हुन्छ, तर चाहिँ त्यस्तो बेलामा चाहिँ बच्चालाई टाइम टाइममा ल्याएर अलि लामो टाइम नेपालमा राखिदिने, जस्तै 5-7 महिना ल्याएर बिचमा
लाग्ने। अरू सम्भव हुन्छ घरमा हेर्ने छ भने चाहिँ सस्तो पनि राम्रो पनि, सकभर 9-10 सम्म यहीँ पढाइदिने के
यहाँ सम्भव छ भने।
सम्भव छ भने हेर्ने सबै।
अब
नत्र हामीले भ्याकेसनमा चाहिँ वर्षको एकचोटि भए पनि ठाउँ देखाइदिने, कल्चर देखाइदिने गऱ्यो भने उनीहरू
मेन त घरमा हो, घरमा कस्तो खालको इन्भाइरोमेन्ट बन्छ भन्ने चाहिँ हो जस्तो लाग्छ। किनकि अब त्यहाँ गएर चाहिँ मान्छेको त्यही हो क्या, बच्चाले मेन भनेको स्कुल हो, स्कुलमा गएर चाहिँ बोल्ने जापानिजै हो, साथीहरू जापानिजै छ, जति बढी जापानिज बोल्यो उसले जापानिजै क्याच गर्छ।
पछि त ठुलो भइसकेपछि उनीहरूसँग हिँड्ने उजाने माहौल त्यही हुन्छ।
हो
त्यही हुने बित्तिकै त अनि उसले चाहिँ घरमा आमाबाउलाई एकचोटि देख्ने हो नि त, साँझ बिहान सुत्छ सकिगयो नि।
हो
अनि अब उसको साथी चाहिँ अब बाहिर बस्न आफ्नै ऊ अलग भइसक्यो अरे, ऊ भइसक्यो, ऊ पनि आफ्नो मैले पनि त्यही हुनुपर्छ भन्ने सिक्ने त हो नि।
हो, जापानिजमा
अनि अर्को कुरा चाहिँ हाम्रो अभिभावकले पनि त जससँग त सम्भव छैन, अब त्यहाँ नेपाली स्कुल छैन, टाढा छ, ठिक छ होइन, अलिकति खर्चिलो हो ठिक छ, तर हामीले त्यति त कमाइरहेको हुन्छ कि बुढाबुढी छौँ भने त्यहाँ चाहिँ प्रायः सबै छ भने नेपाली स्कुलमा हाल्नुहोस् न। अनि पैसा कमाउने के, हामी 60 वर्षमा नेपाली पैसा के गर्ने हो र भनेको।
नेपाली स्कुलमा हाल्नु हो, नेपाली स्कुलमा हाल्दा हुन्छ।
अनि अब त्यो बेला चाहिँ त्यो जापानिजहरूमा एउटा कुरा भयो, काम गर्दाखेरि बुढा थियो बिचरा, 60 भएपछि पछि नि काम गर्छ नि तिनीहरू, अब त्यो आउँछ नि पेन्सन आउँछ, त्यसले पुग्दैन नि तिनीहरूले।
हजुर हजुर हजुर।
बुढा थियो, अब छोराछोरी नरहेछ, बुढाबुढी मात्र रहेछन्। अनि अब काम गर्ने अब गर्थेन, के गर्छस् पैसा के मैले आमाबाउलाई, मेरो बिहे भएको थिएन, आमाबाउलाई पठाउँछु भने मैले होइन, आमाबाउलाई पठाउँछु भने तिम्रो कति राम्रो है भने है। अनि अर्कोले मेरोमा 3टा छोरा थिए, भेट्ने आउँदैन, 15 वर्ष भइसक्यो। तर ऊ जवान हुँदाखेरि त्यो कल्चर संस्कार नदिएको उसले हो नि त उसलाई। उसले आफ्नो आमा बाउबाट टाढा बस्दाखेरि त उसका छोराछोरीले आफ्नो हजुरआमा हजुरबासँग बाउ त बसेको देखेकै छैन उसले, भनेपछि सिकेकै त्यही हो नि त कुरा उनीहरूले। अब त्यही कुरा हामी नेपाली अभिभावकले पनि बुझिदिने कुरा के। अब हामीले चाहिँ 2-4 खर्च पैसा बचाउने उसमा चाहिँ जापानी स्कुलमा हालिदियो, फ्रीमा पढ्छ मजाले होइन। अब उसले त्यहाँ गएपछि साथीहरू त्यही सिक्यो, उसले चाहिँ त्यही हो नि त, अनि भोलि त्यही हुन्छ
हुन्छ हुन्छ, त्यही हुने नै त्यही हो। अब त्यसको लागि चाहिँ सकेसम्म अब जस्तै सबैको नेपाली स्कुलमा पढाउने सम्भवै छैन, किनकि 5-6 महिना पनि कति बढी लाग्छ क्या, सायद 4-5 महिना कति छ त्यति छ।
लाग्ला।
सबैले चाहिँ गाह्रै होला, तर सबैले गाह्रो भए पनि के गर्नु
तर जस्तो म त यसो कि अब प्यारेन्ट अभिभावक दुइटै छ भनेपछि त अब
हजुर। त्यो पनि फेरि यस्तो छ कि हजुरको टाढा, मैले साथीहरूले चाहिँ ट्राई गरेर आएको थिएँ हाल्नलाई चाहिँ टाढा भयो भन्ने टाइपको कुराहरू पनि थियो।
हो त्यो चाहिँ हो, त्यो समस्या त के गर्न सकिएन। अब जस्तै मैले चाहिँ एक दुईजना देखेको छु कि अब साथी, अब त्यो यसो कुरामा नाम लिँदैन त्यसको म, उसको अर्निङ राम्रै छ, टिममा काम गरेको छ, काम गर्छ, अब राम्रै छ।
अलि
उसले 28देखि 30मा न किन कस्तो हाकिम भिजाबाट भिजा हो।
हजुर
अनि अहिले पनि अब त्यो जिक्यू नै परावर रिसार गर्छ, काम राम्रै छ, 1250 छ।
हजुर।
अनि मजाले काम उसले गरिरहेछ। हजुरको उसले चाहिँ दिनको के भएन 6.5 घन्टा काम गर्छ, यताउता गरेपछि प्राइसमा आउँछ। अनि अस्ति के भयो, छोरो लगिस् भन्यो, लग्यो भन्यो, कहाँ स्कुल पढ्नै मानेन यार भन्यो। 7 वर्षको बच्चा गएर जापानिज स्कुलमा हालिदिएको रहेछ क्या। अब जतिबाट छ नि तपाईँले नेपाली स्कुल, नेपाल कहाँ नेपाली पढाउनै त्यति महँगो हुन्छ। यहाँको एक वर्ष एक महिना नेपालमा एक वर्ष नेपाल पठाइदियो भन्यो क्या। अब त्यो भएर चाहिँ नगर्ने हो। अर्को त अब जस्तो अब टाढा टाढा छ, उता राख्यो, अरू भयो गुम्बाहरू त्यहाँतिर सम्भवै छैन तिनीहरू बस्नेहरू, सायद छैन जस्तो लाग्छ। ओसाकातिर चाहिँ छ कि
हुनसक्छ टोकियोमै पनि हजुरको टोकियोमा छ भने पनि धेरै टाढा भयो भने त जानै सकेन, सकै सकेन।
टाढा छ।
टोकियोमै पनि अब त्यो अलिअलि नजिक नजिक एरिया भएपछि हो, टाढामा चाहिँ अलिक गाह्रै हुन्छ।
के छ त अब?
अब के छ अरू हामीले कसलाई भन्नु छ? आज हाम्रो एसएसडब्लुमा दुईजनाको सिओई आएको छ होइन, यहाँबाट तपाईँहरूबाट त्यो पनि भनिदिउँ।
अब हाम्रो यहाँ अहिले भर्खरै भर्खरै अब भिडियो आउँछ होइन, एसएसडब्ल्यू हामीले यही नियममा पढेर एसएसडब्ल्यू भित्र छिट्टै फेरि उहाँहरूले कि 4-5 महिना भाषा पढ्यो होला, राम्रो मिहिनेत गर्नुपर्छ है। फेरि उहाँको 5 महिना उहाँले 5 महिना भन्नु हुँदैन, मेहनत तपाईँको घरमा सहयोग हामी गर्छौँ। यहाँबाट भर्खर दुईजनाको चाहिँ सिइओ आएर हामी चाहिँ बिदाई गरेर उहाँलाई पठायौँ, सायद अब काठमाडौँ जानुहुन्छ उहाँहरूले, अब तयारी हुनुहुन्छ। र अन्तमा तपाईँहरूलाई यदि तपाईँहरू सही तरिकाले जापान जान चाहनुहुन्छ, सही सुझावहरू चाहनुहुन्छ, जापानमा केही बुझ्नु छ भने कृपया हाम्रो यस धर्मेली चौराहामा भन्नुभयो है, यही धर्मेली चौराहा ठ्याक्कै यहाँनिर बिजुली महाकाली बिजुली पसलको यतापट्टिको छ है, यहाँनिर आउनु होला। तपाईँलाई सही जानकारी, सही दिशा, जापानलाई के सुझाव चाहिने त्यो हामी दिनेछौँ। तपाईँहरूलाई के भन्नु छ तपाईँले भन्नु।
भ्युवर्सहरूलाई होइन, ठिक छ, तपाईँ बुझेर जानुहोस्। पहिलो कुरा चाहिँ तपाईँ यहाँ आउनुहोस् या नआउनुहोस् या अरू ठाउँबाटै बुझे पनि बुझ्नुहोस्, तर यदि तपाईँ स्ट्यान्डमा जानुहुँदैछ भने तपाईँले धेरै बुझ्नुपर्ने छ। पहिलो कुरा स्ट्यान्डहरूलाई चाहिँ मेन कुरा चाहिँ है, सकेसम्म चाहिँ तपाईँको आर्थिक अवस्था कस्तो छ कुरा थाहा पाउनुहोस् होइन। जसलाई गाह्रो हुन्छ त्यसले जाने होइन, एकदम गाह्रो उनीहरूले चाहिँ आफूलाई पनि त्यो 15-20 लाखको ऋणको भारी परिवारलाई पनि बोकाउने होइन है। जसले चाहिँ जसको परिवारले धान्न सक्छ, पछि गएर राम्रोसँग गर्छु भन्नेवाला छ, मेहनत गर्छु पढ्नेवाला छ, तपाईँहरूले जाने हो त्यहाँ चाहिँ है। त्यहाँ गएर चाहिँ मेहनत गर्ने हो, सुरुमा चाहिँ पैसा आउँदैन भन्ने कुरा पनि थाहा हुने हो। त्यही भएर चाहिँ यो इन्फर्मेसनहरू सबै कुराहरू राम्रोसँग बुझ्ने चाहनुहुन्छ भने यहाँ आउनु, तपाईँले यहाँ आउनुहोस्, तपाईँले यहाँको लागि यहीँ पढ्नुपर्छ भन्ने छैन, इन्फर्मेसन चाहिँ पाएर जानु है। हाम्रो मेन मोटिभ भनेको पैसाको लागि गरे होइन कि हामीले चाहिँ यहाँबाट जाने जो दुःख पाइरहेको छ उता स्टुडेन्टहरू, उनीहरूको लागि चाहिँ सही इन्फर्मेसन दिने होइन। जस्तै वर्किङमा होस् या स्टुडेन्टमा होस्, सबैलाई जो जापान जान चाहँदैछ है, अथवा तपाईँको कोही न कोही त होला तपाईँको चिनेको, तपाईँको साथीको साथी या जो अहिले जापानमा छ उहाँलाई फोन गरेर सबै कुराहरू सोध्नु सक्नुहुन्छ है। तपाईँले यत्तिकै हावाको भरमा 100% भिजा भन्नेतिर चाहिँ नलाग्नु होला होइन। उहाँ गएर के हुन्छ भन्ने कुरा रियालिटी पहिला थाहा पाउनु पऱ्यो तपाईँले है। त्यो थाहा पाउनु चाहनुहुन्छ भने तपाईँ यहाँ पनि आउनु सक्नुहुन्छ या मैले भने जस्तै फोन पनि गरेर सोध्न सक्नुहुन्छ या हो
फोन गर्नुहोस् है, हाम्रो फोन नम्बर 9709708488मा चाहिँ 8मा फोन नम्बर हामी चाहिँ उसमा हालिदिन्छौँ पनि, मजाले फोन गर्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ, सोध्नु तपाईँ यहीँबाट गर्नुहोस्, अरूबाट गर्नुहोस्, तपाईँको इच्छा हो, तर तपाईँ चाहिँ गएर नपस्ताउनुहोस् त्यहाँ गएर।
88मा गर्नु होला फोन। जे बुझेर गर्नुहोस्।
अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने स्टुडेन्टमै जानु भन्ने छैन, सक्नुहुन्न, जापान जाने इच्छा छ, इजी छ त, मिहिनेत गर्नुहोस्, एसएसडब्ल्यू पढ्नुहोस्, राम्रो भाषा बनाउनुहोस्, मजाले एसएसडब्ल्यूको बाटो अर्को बाटो पनि छ, अरू ट्रेनिङ भिजा पनि भन्छ होइन। अब त्यो चाहिँ बुझेर राम्रो दुईजना राम्रो हुन्छ।
यो स्टुडेन्टमा पढ्न अप्ठ्यारो एसआइडब्लुमा पढ्न गाह्रो भएर स्टुडेन्टमा जान्छु भन्नेहरूलाई चाहिँ तपाईँले नगए पनि हुन्छ जापान, सिधै कुरा कि त्यति सजिलो छैन जापानको चाहिँ होइन, ठिक छ।
सबैभन्दा भयो मिहिनेत गर्न गाह्रो मान्छे नजानुहोस् जापानमा।
अनि मेहनत गर्न गाह्रो मान्छेहरूले किन जाने त?
जापानमा मिहिनेत छैन, छ के पनि छैन क्या।
ल्याङ्ग्वेज अप्ठ्यारो मानिरहेको छ, ल्याङ्ग्वेज नपढेर उता जान्छु भन्दैछ स्टुडेन्टमा। आज है स्टुडेन्टमा गएर पढ्नुपर्ने ल्याङ्ग्वेज छ पहिलो कुरो,
गएर फेरि पढ्नुपर्ने त्यही हो, 2 वर्षपछि फेरि ल्याङ्ग्वेज पढेर बल्ल जाने हो नि त होइन।
पढ्नुपर्ने ल्याङ्ग्वेज छ, गएर 2 वर्ष ल्याङ्ग्वेज पढ्नुपर्ने छ। अब नेपाल जापानमा बसेर स्टुडेन्टमा भर्खरै यदि कोही गइसकेको छ, वही वाला।
त्यो भन्छ नि जिस जिस चीज का उही हुवा भन्छ नि, त्यही भयो कि
यदि तपाईँ जापान भर्खरै जानुभएको छ या अब जानलाई भिजा सिजा लागिसकेको छ, अब जाने उड्ने तयारमा हुनुहुन्छ या जेमा हुनुहुन्छ, स्टुडेन्टमा यदि हुनुहुन्छ भने तपाईँ हेरिराख्नु भएको छ भने चाहिँ सुन्नु तपाईँहरू चाहिँ पहिलो कुरा है, ठिक छ। जापान गएर तपाईँको मेन गोल भनेको नै ल्याङ्ग्वेज बनाउने हुनुपर्छ है, ठिक छ। जापानमा यति धेरै रोजगारीको अवसरहरू छ, यति धेरै मान्छेहरूको कमी छ कि यदि तपाईँले राम्रो ल्याङ्ग्वेज बनाउनु भयो भने तपाईँले धेरै राम्रो कामहरू पाउन सक्नुहुन्छ है, ठिक छ। तपाईँहरूले चाहिँ राम्रो राम्रो फिल्डहरूमा, टेक्निकल फिल्डमा अझै धेरै राम्रो छ, अझै तपाईँलाई इङ्ग्लिस पनि आउँछ भने दुईवटा ल्याङ्ग्वेज आयो तपाईँको चाहिँ नर्मल जापानिज भन्दा पनि अझै राम्रो स्यालेरीवाला काम पाउन सक्नुहुन्छ तपाईँले। त्यही भएर चाहिँ यहाँबाट जानुहुन्छ, ल्याङ्ग्वेज पढ्नुहुन्छ 2 वर्ष, त्यो 2 वर्षमा पनि राम्रो मेहनत गर्नुभयो तपाईँले, राम्रो ल्याङ्ग्वेज राम्रो बनाउनु भयो, त्यो पछि 4 वर्षको युनिभर्सिटी जानुहोस् या 2 वर्षको सेनमन भोकेसनल स्कुल जानुहोस्, त्यहाँ पनि ल्याङ्ग्वेज नै हो, अरू पढ्ने पनि हो एक्स्ट्रा विषय, प्लस ल्याङ्ग्वेज पनि त्यहाँ पनि हेरिराख्ने। र त्यो पछि तपाईँले वर्किङ गर्नुभयो भने चाहिँ तपाईँसँग राम्रो ल्याङ्ग्वेज हुन्छ, तपाईँ राम्रो कम्पनीमा छिर्नुहुन्छ, बिस्तारै त्यो कम्पनीमा पनि तपाईँको माथि माथि बढ्दै जान्छ, त्यो पछि ग्रो हुँदै जान्छ है।
ग्रो हुँदै जान्छ।
त्यही भएर म एक दिन सुनाउला मेरो अरू दिन कुनै मेरो जर्नी के कस्तो भयो भनेर, अनि तपाईँहरूलाई पनि
हामी अर्कोचोटि आउनेछौँ उहाँको अब जर्नीहरू कसरी जानुभयो, अब सर्ट भिडियो बनाउँछु त्यसको बारेमा होइन बनाउनेछौँ। उहाँको जर्नीहरू हामी तपाईँलाई नेपालदेखि घरदेखि जापान, जापानदेखि फेरि नेपालसम्म के के छ भनेर त्यो चाहिँ म उहाँलाई मात्र ल्याएर सुनाउनेछु।
सम्मको सुनाउला है। र मेन चाहिँ स्टुडेन्टहरूले चाहिँ स्टुडेन्ट या एसएसडब्लुमा जानेले धेरै बुझेको, वर्किङमा जाने मान्छे जो छ, मैले अहिले यस्तो वर्किङमा जाने को मान्छेले जान सक्छ भन्दाखेरि जब त्यो मान्छेले सबै कुरा बुझ्छ नि अनि जान्छ, किनकि बुझेपछि मात्रै N4 pass हुन्छ, स्किल पास हुन्छ, सबै इन्टरभ्यू पास हुनुसम्म चाहिँ सबै बुझ्छ।
म पनि के भन्छु कि स्टुडेन्टमा जो चाहिँ भाषा जान्छ भने उहाँले भन्नुभयो म पनि नजानुहोस् प्लिज, तपाईँलाई इन्डिया ठिक छ, भाषा नजाने इन्डिया मात्रै हो कि होइन। मेहनत गर्नु, जापान कस्तो कि जापान मेहनत गरेरै भएको देश हो कि त्यो जापान त्यति तपाईँहरूलाई थाहा छ नि 1945मा चाहिँ अमेरिकाले दुईवटा एटम बम हाल्दाखेरि जापानको हालत के भयो होला त? त्यहाँदेखि उठेर जापान अहिले हेर्नु त विश्व होइन यस्तो अर्बमा छ नि त। हो भने मेहनत गरेर मात्रै भएको हो कि उहाँ मेहनत गर्न सक्नुहुन्न भने जापानमा तपाईँ प्लिज कृपया प्रयास नगर्नु हो।
नजानुहोस् है।
अनि अर्को जापानमा जानुभएका भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँ जो दुई चारमा घटना केही घटनाहरू अहिले भइरहेको छन् सुसाइड गर्ने, कृपया जिन्दगी नखानुहोस्। हो ठिक छ, तपाईँलाई समस्या भयो होला, गाह्रो भयो होला, तपाईँले त्यसलाई गर्ने के हो भने तपाईँसँग नजिकको जो मान्छेसँग कुरा गर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, फोन गर्नुहोस्, भिडियो कल गर्नुहोस् होइन।
ओके।
तपाईँलाई यदि केही समस्या छ भने जो नजिकको मान्छेसँग भन्ने हो कि तपाईँ त जानुभयो बिचरा 15 लाख 16 लाख तपाईँ घर परिवारमा के बित्छ तपाईँले हेर्नु त, त्यो कुरा चाहिँ ध्यान दिएर गर्नु है।
ओ यो कुरामा यही कुरा हो।
हजुर के भन्नु
यसमै के भयो भन्दाखेरि हजुरको खासमा मैले उ गरेको मेरो बुझाइ कस्तो छ भन्दाखेरि स्टुडेन्ट भाषा नपढेर गयो यहाँबाट, स्टुडेन्टले मनमा आश राखिरहेछ महिनाको यति कमाउँछु भन्ने, घरकोले आश राखिरहेछ यसले यति कमाउँछ यति पठाउँछ भन्ने, त्यही अनुसारले
अनि अर्को एउटा समस्या हजुर के रहेछ भने चाहिँ बाबुले त यति पठायो नि रे के, सबभन्दा ठुलो समस्या यो छ नि हाम्रो अभिभावकको त।
त्यो त यो घरवालालाई त्यही त म पनि के भन्न चाहन्छु भन्दाखेरि त्यही मैले भन्नु खोजेको त्यही हो, जोसुकै पनि स्टुडेन्टले सुरुमा आफ्नो घरको मान्छेलाई पनि जे कुरा हो त्यो रियल कुरा भन्नु पर्यो सुरुबाटै नै होइन। कन्सल्टेन्सीमा जाने बित्तिकै सकेसम्म आफ्नो प्यारेन्ट्सलाई लिएर आउनु, किनकि प्यारेन्ट्सले सबै कुराहरू बुझाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। अनि भइरहेको के छ भन्दाखेरि यहाँबाट स्टुडेन्टले भाषा नपढेर गइरहेछ, नबुझेर गइरहेछ, भाषा नपढ्ने बित्तिकै जापान गयो काम पाइरहेको छैन, काम पाएन, एक महिना भयो काम पाएन होइन। अब उसले पैसा लगेको सक्यो एक महिनामा, 2 महिना भयो काम पाएन, उसले यताउता भनिसक्यो, सबैलाई भन्यो, घरबाट पनि अब कुरा हुन्छ, घरमा दिनदिनै कुरा हुन्छ, साथीसँग कुरा हुन्छ है, डेली घरमा बसिरहेछ, कलेज गयो होला, स्कुल गएर फर्क्यो, रुममै बस्यो, काम पाएन भने पाएन, डेली डेली सोध्छ नि त मान्छेले, पैसा कहिले पठाउँछस्, उसले त पठाइसक्यो भन्छ होइन। अब उसलाई टर्चर हुँदै जान्छ हुँदै जान्छ, अनि चाहिँ 3 महिना सकेला पैसा माग्ला यताउता होइन, पैसा मागेर अब कहाँबाट माग्ने, चिनेको छ भने एक दुईवटाबाट देलान् देलान् देलान्, त्यो पछि यति गाह्रो भइहाल्छ कि उसलाई। हामी यो कुरामा गर्छौँ, कुरामा गर्दाखेरि त्यति गाह्रो छैन जस्तो लाग्छ, तर बिना पैसाको बाहिरको देशमा धेरै नै गाह्रो हुन्छ।
तिनीहरूलाई चाहिँ म के भन्छु सर भने तपाईँ जब तपाईँ काम पाउनुहुन्न त्यही बेला चाहिँ त्यसलाई चाहिँ सही बाटो जाने पो ल्याङ्ग्वेज बनाउनुहोस् कि तपाईँ।
हो अब यस्तो छ फेरि समस्या के छ भन्दाखेरि नि मैले धेरैलाई बुझाए पनि, जस्तै मैले नेपालीहरूलाई भाइ बहिनीहरू पछि जो धेरैलाई त्यो गाइडेन्स त्यहाँ गयो बेला दिइराख्ने यस्तो के गरौँ भन्ने, दिनभरि बरु घरमा बसिन पढिदिँदैनन् के। समस्या के छ नेपालीहरूको भन्दा ल्याङ्ग्वेज बनाइदिँदैन, 2 वर्ष पास आउट भयो ल्याङ्ग्वेजै छैन
यहाँ सजिलो छ त फेरि 4 घन्टा पढिन्छ, पढिन्छ, 4 घन्टा घर पढिदियो भने त कति इम्प्रुभ हुने।
पढ्ने त। अनि त्यही त हजुरको क्लास नि, अझ क्लासमा पनि ध्यान दिएर पढ्ने हो र घरमा पनि आधी घन्टा एक घन्टै मात्र पढ्ने भने त कति हो कति।
अनि त्यो खान्ती प्र्याक्टिस गर्ने भनेको त त्यहाँ त अब हो नि त, त्यो छ। अनि अब हामी अन्त्यतिर आइसकेको छ, अब हजुरले चाहिँ के भन्नु पऱ्यो भने अब इम्पोर्टेन्ट कुरा हो है, हजुरले चाहिँ अब यहाँबाट जाने विद्यार्थी के थियो, अब विद्यार्थीहरूलाई के के कुरा भने अब कन्सल्टेन्सीको चार्ज त अब हामी कसरी हुनु आफ्नो उमेरको होला होइन, कति लिएको छ।
यहाँबाट जाने विद्यार्थी र जो गइसकेकोलाई एउटा मेसेज
अनि यो अब एमबिसी डेटहरू लिनुदेखि लिएर एनओसी निकाल्नेदेखि यो कुरा गरी सचेत गराइदिनु विद्यार्थी फर्किनु छ नि धेरै आएर के मेरो अहिले ओसाकाबाट त्यहाँ पनि मैले पढाएको स्टुडेन्टहरू पनि हुन् होइन, उसको आयो कि दाइ यस्तो यस्तो भयो, हामीले त्यति तिर्यौँ नि एनओसीको यो भन्ने भयो, तिनीहरूलाई चाहिँ त्यो कुरा चाहिँ क्लियर गर्नु, किन हजुर पनि कन्सल्टेन्सी छ,
एक डेढ एनओसी हजुर एनओसीको पैसा पर्दैन, एनओसीको त अनलाइन नै निकाल्न मिल्यो एनओसी होइन, हजुरको आफै आफै निकाल्न मिल्यो, एनओसीमा पैसा परेन।
आफै निकाल्नु
अब मानौँ तपाईँको कसैले एनओसी निकालिदिइरहेछ भने, कन्सल्टेन्सीले लिइरहेछ भने त्यसको लागि ल ठिक छ, सर्भिस चार्ज उसले 500 1000 रुपियाँ लियो, त्यति गरिदियो।
लगभग कति जति होला त्यो पनि भन्नु,
एनओसीको हजुरको कति जति लिन्छन् होला भनेर हाम्रो
हजुर नै कति लाग्छ होला त्यो कुरा सरकारी 1900 कति 2000 कति यस्तो छ होइन,
हजुरको उसको लागि भिएफएक्सको लागि एनओसीको लागि पनि ठ्याक्कै मैले एक्ज्याक्ट हेर्नै पर्ने मैले पनि, तर जो 2000को अराउन्डमा छ।
न सायद अब 2000 आसपास नै पर्छ जस्तो लाग्छ मलाई।
अनि भिएफ नै त्यो 10-12 हजार त 10-12 हजार लाग्दैन।
तपाईँ 10-12 हजार भन्नु भने अनि भिएफएसको कति लाग्छ?
भिएफएसको पनि 2000-2500को अराउन्डमा लाग्छ, त्यही पैसा लाग्छ होइन। तपाईँको चाहिँ कोही धनगढीमा हुनुहुन्छ यदि भने चाहिँ धनगढीमा भएको मान्छे भिएफएस गराउनु छ यताउता गराउनु छ भने चाहिँ अब यहीँबाट पनि उतातिर हुनुहुन्छ हाम्रो चिनेकै मान्छेहरू, उहाँले गरिदिनुहुन्छ 2000-2500मै गरिदिनुहुन्छ होइन, किनकि मान्छे त्यहाँबाट पठाउनुहुन्छ, त्यो लाग्ने चार्जहरू अलिअलि हो, नत्र त्यो बाहेक अरू लिँदैन उनले। तर अब धेरै जस्तो कन्सल्टेन्सीले त्यसैमा पैसा खाइदिने यताउता गरिरहेको हुन्छ। डकुमेन्टेसनमा भयो, अब डकुमेन्टेसनमा लाग्ने तपाईँको 25देखि 28-30 हजारसम्म होला, त्यहाँसम्म माग्यो भने म ठिकै भन्छु डकुमेन्टेसनको लागि 28-30 हजार, 30,000, 25-30 हजार चाहिँ।
त्यस्तो छ। उहाँहरूले चाहिँ काम गरेर त कन्सल्टेन्सी चार्ज दिनुभएको छ, ठिकै छ।
हजुर
अनि जति विद्यालयलाई सहज बनाइदियो नि त, त्यो हो कि
हजुर हो एकदम एकदम। त्यसो भने फोन आयो नि त।
त्यो छ। अब राम्रो
हजुर एन्डिङ गरौँ आजलाई, अरू इन्फर्मेसनहरू बिस्तारै दिँदै गरौँला।
यस्तो